हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। र आजको यो भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। र आजको यो भिडियोमा चाहिँ हामीहरू धेरै पछि जापानबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि जापान वर्किङमा जान चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूको लागि गोल्डन अपर्च्युनिटी रहेको छ। र जापान कसरी जाने, जापान जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ र साथै यसमा जानुको लागि लागत कति लाग्छ, सबै कुराहरू चाहिँ आजको यो भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यो भिडियोलाई। जापानबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2082 साल 12 महिना 12 गते यानि कि भर्खरै यसको पूर्ण स्वीकृत रहेको छ। त्यसरी यसको लट नम्बर चाहिँ 340240 रहेको छ। यदि तपाईँहरू यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने अवश्य पनि चेक गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क छ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन कम्पनीबाट आएको छ, यो कम्पनीको नाम चाहिँ ओइटा सिटी प्लम्बिङ हिटिङ एन्डबाट आएको छ। त्यसरी यो चाहिँ सहर चाहिँ जापान रहेको छ। त्यसरी यसमा चाहिँ टोटल गरेर एउटा पद जो कि प्लम्बिङ वर्करको लागि यो डिमान्ड रहेको छ, जो कि 3 जना पुरुषको लागि यो माग रहेको छ। यदि तपाईँहरूलाई पनि प्लम्बिङको काम आउँछ भने चाहिँ यसमा जान सक्नुहुनेछ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,68,609 रुपियाँ तपाईँहरूको बेसिक स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 5 दिन 2 दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ भने यसमा खाने सुविधा चाहिँ कम्पनीले दिएको छ भने बस्ने सुविधा चाहिँ कम्पनीले दिएको छैन। यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ बस्ने सुविधा चाहिँ तपाईँले आफैले म्यानेज गर्नुपर्ने हुन्छ, पैसा आफूले दिनुपर्ने हुन्छ। त्यसरी यसको अवधि चाहिँ 3 वर्षको रहेको छ। कम्तीमा तपाईँले 3 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। र एग्रिमेन्ट हुँदाखेरि नै सबै डिटेलहरू तपाईँले थाहा पाउन सक्नुहुनेछ यसको बारेमा कि कति घन्टा काम गर्नुपर्ने हुन्छ र यसमा तपाईँहरूको एग्रिमेन्ट कति वर्षको छ, सबै कुराहरू त्यसमा पनि थाहा पाउनुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ, लागत कति लाग्छ, त्यसरी यसको अन्तर्वार्ता कहिले होला त। यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको चैत्र 20 गते यानि कि अप्रेल 3 मा यसको 2026 मा यसको अन्तर्वार्ता रहेको छ, जो कि मेन पावरको अफिसमा नै यसको अन्तर्वार्ता हुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त। यसमा देखाए अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै बिहोर्नेछ। त्यसरी स्वदेशमा गरिने म्यादी बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले दिनेछ। त्यसरी कल्याणकारी कोषको लागि कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी सामाजिक शुल्क कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ भने भिजा शुल्क कसले बिहोर्ने भनेको छ, जो कि कामदारले त्यसरी रोजगारले बिहोर्ने रहेको छ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले बिहोर्ने छ। त्यसरी अभिमुखीकरण शुल्क कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ, जो कि अभिमुखीकरण शुल्कको लागि चाहिँ 3100 रुपियाँ जति लाग्ने गर्दछ। त्यसरी सेवा शुल्क चाहिँ यसमा 50,000 रुपियाँ रहेको छ। यसमा देखाए अनुसार चाहिँ 50,000 रुपियाँ चाहिँ तपाईँले सेवा शुल्कको लागि मेन पावरलाई दिनुपर्ने हुन्छ। त्यसरी अब कुराहरू यसमा जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट रहेको छ त। यसमा चाहिँ यो चाहिँ स्किल्ड मेन पावरको लागि रहेको छ, यानि कि प्लम्बिङ वर्कर भनेपछि चाहिँ यदि तपाईँहरूलाई प्लम्बिङको काम आउँछ भने चाहिँ तपाईँहरू यसको लागि एप्लाई गर्न सक्नुहुनेछ। स्किल मेन पावरको लागि नै रहेको छ, तपाईँहरूले कुनै न कुनै नलेज हुनुपर्ने हुन्छ प्लम्बिङ रिलेटेड। त्यसरी अर्को रिक्वायरमेन्ट भनेको छ तपाईँहरूलाई जापानिज ल्याङ्ग्वेज चाहिँ JLPT N5 गर्नुभएको छ, जो कि बेसिक मानिन्छ। JLPT N5 चाहिँ बेसिक मानिन्छ। यदि तपाईँले त्यो गर्नुभएको छ भने चाहिँ यसमा जान सक्नुहुनेछ। र यसमा देखाए अनुसार चाहिँ JLPT N5 नै गर्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँले चाहिँ जापानिज ल्याङ्ग्वेज लेखेको कुरा स्पष्टसँग पढ्न सक्नुपर्ने हुन्छ र बोलेको कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ र आफूले पनि बोल्न सक्नुपर्ने हुन्छ। यदि तपाईँलाई त्यस्तो गर्न आउँछ, कन्भर्सेसन गर्न आउँछ भने चाहिँ यसमा जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो मेन पावर कुन रहेको छ, यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ त। त्यसरी यो मेन पावरको नाम चाहिँ Blue Ocean Overseas Private Limited रहेको छ र यसको डिस्क्रिप्सनमा तपाईँले यसको सबै इन्फर्मेसन लाइक यसको मोबाइल नम्बरदेखि लिएर सबै इन्फर्मेसन पाउनुहुनेछ। डिस्क्रिप्सनमा गएर अवश्य पनि चेकआउट गर्न सक्नुहुनेछ। र यो चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त यानि कि लाइसेन्स लिएको मेन पावर रहेको छ। त्यसरी अब कुराहरू एउटा सानो तपाईँहरूलाई डिस्क्लेमर दिन चाहन्छु। यो जुन पनि डिमान्ड हामीले यो भिडियो बनाउँदैछौँ यो डिमान्ड चाहिँ हामीले नेपाल सरकारको गभर्मेन्ट पोर्टलबाट लिएको डिमान्ड हो। यो डिमान्ड चाहिँ अफिसियल्ली आएको डिमान्ड रहेको छ यो मेन पावरमा। यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ एउटा कुरामा चाहिँ अलि सतर्क हुनुहोला, किनकि अहिलेको समयमा चाहिँ डिमान्ड लेटरमा चाहिँ एकदमै कम लागत भन्ने र पछि गएर चाहिँ अफिसमा जाँदाखेरि चाहिँ अलि धेरै लागत भनिदिने यस्तो कुराहरू धेरै आइरहेको हुन्छ। त्यसै कारणले चाहिँ तपाईँले कुनै पनि मेन पावरमा हाम्रो भिडियो हेरेर जाँदै हुनुहुन्छ भने चाहिँ पहिले नै कल गर्नुहोला, सबै कुराहरू बुझ्नुहोला अनि मात्रै जानुहोला, किनकि धेरै मेन पावरहरूले ठगेको रेकर्डहरू रहेका छन्। त्यसै कारणले चाहिँ पैसाको मामलामा चाहिँ अलि सतर्क भएर काम गर्नुहोला। I hope तपाईँलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.